कालिम्पोङमा हामी मेडिकल कलेज पनि स्थापित गर्छौँ। हेर्नुहोस्, जिटिए एरियामा हामीले कालिम्पोङमा आजको दिन मैले तपाईँहरूको यो पेदोङबाट मैले प्रण लिएर गएको छु। अब कालिम्पोङ एरियामा हामी मेडिकल कलेज पनि हामी। र आज यस चुनावी सभामा उपस्थित कालिम्पोङका एमएलए हृदय सादा, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट सेक्रेटरी, भूतपूर्व सांसद म्याडम सांसद छेत्री, यस पार्टीका प्रार्थी गोपाल लामा सर अनि सभासदगण, पञ्चायत समिति मेम्बर, समिति मेम्बर अनि यस सभामा भेला हुनुभएका सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म शुभकामना टक्राउँदछु। र तपाईँहरूले पूर्व वक्ताहरूले बोलेको सबैले सुन्नुभयो अनि हामी यहाँ भेला भएको यो चुनावी सभामा कसलाई भोट हाल्नुपर्ने भन्ने एउटा प्रचारमा यो अभियानमा तपाईँहरू आउनु भएको छ। तपाईँहरू जति पनि आउनु भएको छ सबैले गोपाल लामा सरलाई नै भोट हाल्नुपर्छ अनि किन भोट हाल्नुपर्छ तपाईँहरूलाई पनि थाहा छ। तर तपाईँहरूले आज यहाँदेखि गएर 26 तारिकसम्म तपाईँहरूको गाउँघरमा गएर बुथ बुथमा गएर तपाईँहरूले यो कुरो बुझाउनुपर्छ। यो भोट गोपाल लामाको लागि होइन, यो भोट तपाईँहरू आफ्नो आफ्नो व्यक्तिको लागि हो। यो भोट हाम्रो गाउँ सजाउनुको लागि, यो भोट हाम्रो पहाड बनाउनुको लागि हो, यो भोट मेरो लागि हो, यो भोट तपाईँको लागि हो। यो भोट केवल गोपाल लामाको लागि। गोपाल लामा एउटा माध्यम हो, हेर्नुहोस्, गोपाल लामा एउटा माध्यम हो र यो भोट तपाईँ र मेरो भविष्यको भोट हो भन्ने सोच्नुपर्छ। तपाईँ र मेरो भोट जुन 15 वर्ष अन्धकार भएको थियो, त्यो अन्धकारलाई उज्यालो पार्ने भोट हो। अहिले भर्खर तपाईँले सागर भाइको स्पिच सुन्नुभयो। त्यो भाइले यो सङ्घर्षमा लाग्दाखेरि जातिको सङ्घर्षमा भोट हालेर पाउँछ भन्ने भाइको जुन मनसाय विचार थियो, त्यो विचारमा लाग्दाखेरि तपाईँहरूले देख्नु भएको थियो उहाँले कति पीडा र कष्ट सहनु पर्यो। त्यस्तै मैले पनि यो जातिको सङ्घर्ष गर्दाखेरि इलेक्सनको बजारमा भोट हाल्नुपर्छ र भोटले जित्नुपर्छ भनेर 6-6 महिना जेल बसेको। तर हामीलाई यस जातिकै नाम लिएर ठुलो ठुलो धोका भएको छ। यो जुन धेरै लामो अन्तरालसम्म, धेरै लामो 86देखिको आजसम्मको यात्रामा हामीले आफ्नै मान्छेलाई एमपी बनाउनु पाएनौँ। हामी थोपेकोमा गयौँ, योपालि हामीले आफूले रोजेको छौँ। हेर्नुहोस्, र तपाईँहरूलाई थोपेको मनपर्छ कि रोजेको मनपर्छ त्यो तपाईँहरूको हातमा छ। हामी धेरै सह्यौँ, धेरै सह्यौँ। अब हामीले आफ्नो कथा आफूले लेख्नु सक्नुपर्छ, आफ्नो इतिहास आफूले लेख्नु सक्नुपर्छ। हेर्नुहोस्, हामीलाई अरूको इसारामा कसैले के गरिदिन्छ भन्दाखेरि हाम्रो हालत हामी दोष दिनु हुँदैन कसलाई, मैले कसलाई पनि दोष दिनु हुँदैन, दिएको पनि छुइनँ, दिन्न पनि, अनि दिएर के फाइदा पनि छैन। आज भोटको मलाई त भोटै नहोस् भन्ने जस्तो लाग्छ। सबैले जातिको कुरा गर्छ, ठुलो ठुलो जातिको कुरा गर्छ। हेर्नुहोस्, म त पहाडमा कहिले पनि भोट नहोस् जस्तो लाग्छ। जति पनि लिडरहरूको सुन्छु जातिको कुरा गर्छ, जाति प्रेमीको कुरा गर्छ, संस्कृतिको कुरा गर्छ, तर हेर्नुहोस् त भोट उठ्दा त पेदोङलाई के को खाँचो छ? पेदोङलाई बाटोको खाँचो थियो, बाटो बनिन्छ। पेदोङलाई पानीको खाँचो छ, पानीको काम हुँदैछ। पेदोङलाई कलेजको खाँचो थियो, कलेज बनिँदैछ। पेदोङलाई धेरै ठुल्ठुलो हस्पिटलहरूको खाँचो छ, कालिम्पोङमा मेडिकल कलेजको खाँचो, त्यो खाँचोको भिजन देखेर भोट माग्नुपर्छ नि। तर हेर्नुहोस् त, आफ्नै दाजुले आफ्नो बहिनीलाई गाली गरिरहेको छ, आफ्नो बहिनीले आफ्नो दाजुलाई गाली गरिरहेको छ, आफ्नै जाति जातिको पोल खोलाखोल भइरहेको छ। र भोटको बजारमा जातिको कुरा गर्ने, जातिको माया गर्ने, जातिको सुरक्षा गर्नेले एउटा दिदीले एउटा भाइलाई गाली गरिरहेको छ, एउटा दाजुले एउटा बहिनीलाई गाली गरिरहेको छ, एउटा साथीले अर्को साथीलाई गाली गरिरहेको छ। कहाँबाट आफ्नो जातिलाई निचा देखाउनु खोजिरहेको छ? कहाँबाट आफ्नै जातिलाई खुलासा गरेर उसको पर्दा खुलासा गरेर नभएको कुराहरू कसैकोमा प्रुफ हुँदैन। हेर्नुहोस्, कसैकोमा एभिडेन्स हुँदैन, तर आफ्नै जातिलाई डिस्क्रेडिट गरेर भोट माग्ने एउटा प्रथा, एउटा कल्चर, यो कल्चर हाम्रो जातिले कहिले छोड्छ?
अनि उसले नै जातिको ठुलो कुरा गर्छ। फेरि आफ्नै जातिको सुरक्षाको छैन, आफ्नो जातिको भर पर्दो धुलोसम्म धोएर उसको क्यारेक्टर एसेसमेन्टसम्म गर्छ। अहिले एकजना बहिनी उठेको छ, उसको पनि नाना भतिको मोबाइलबाट रिकर्डिङहरू निकालेर उसको डिस्क्रेडिट गर्ने एउटा प्रथा छ। एउटा बहिनीले एउटा दाजुको डिस्क्रेडिट गरेर आउँछ, एउटा दाजुले एउटा बहिनीको डिस्क्रेडिट। यो प्रथा लिएर भोट माग्छ। यो भोट माग्नेले तपाईँको गाउँको भिजन लिएर भोट माग्छ। कालिम्पोङमा मेडिकल कलेजको खाँचो छ, कालिम्पोङमा युनिभर्सिटीको खाँचो छ, कालिम्पोङमा ठुल्ठुलो व्यवसाय, ठुल्ठुलो इन्डस्ट्रिज, ठुल्ठुलो एग्रिकल्चर हबको खाँचो छ, एग्रिकल्चर कलेजको खाँचो। त्यो कलेजको भिजन लिएर भोट माग्ने हाम्रो प्रथै छैन। तर जबसम्म यो प्रथा स्टार्ट हुँदैन तबसम्म हाम्रो पहाड कहिले पनि विकास हुँदैन। हिजो मात्र तपाईँहरूले हेर्नुहुँदै थियो एउटा च्यानलमा, अब सिबिआई जाँच हुँदैछ भने खुसी हुँदै थियो सबै। हो, हिजो जिटिए व्यवस्थामा डिजिएसटीमा स्कुल सर्भिस कमिसन लागू भएको पनि हिजो विगतको लिडरहरूले के भएर हटाउनु भयो त्यो मलाई थाहा छैन, तर त्यो ठुलो भुल भएको थियो। पहाडको सबैभन्दा ठुलो भुल चाहिँ स्कुल सर्भिस कमिसन डिजिएसटीको टाइममा हट्नु, एउटा शिक्षा व्यवस्था कोल्याप्स गर्नु थियो। हेर्नुहोस्, र त्यहाँदेखि 86देखिको अहिलेसम्म, 86देखि अहिलेसम्म त्यो व्यवस्था कोल्याप्स हुँदाखेरि प्रत्येक स्कुलमा टिचरहरू खाली हुँदै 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 गएर हाम्रो कतिपय पढेको नानीहरूले उहाँहरूले भोलिन्टियरको रूपमा नोकरी गर्दै थियो र नोकरी गर्दाखेरि विमल गुरुङकै टाइममा पनि उहाँहरूलाई भोलिन्टियरलाई सरकारसँग मिलेर एब्जर्ब गरायो र उहाँहरूले गरेको कुरो गरेकै भन्नु सक्नुपर्छ। हेर्नुहोस्, मेरो अपोजिसन लिडर किन नहो कहिले गरी हिजो मैले मानेकै लिडर हो र हिजो मैले विमल गुरुङलाई लिडर मान्थेँ, आज मैले विमल गुरुङलाई यो भएन त्यो भएन भन्नु हुँदैन नि। मेरो विचार मिलेन काम गर्ने, मेरो तरिका मिलेन र म आफ्नो बाटो लागेको नि। र मैले आएर माइकमा आएर विमल गुरुङ यस्तो थियो, विमल गुरुङ यस्तो थियो, मैले कहिले भनिनँ पनि अनि भविष्यमा पनि भन्दिनँ। हेर्नुहोस्, हिजो मैले उसँग भेट्दा चाहिँ विमल गुरुङ ठिकै थियो, उसँग निक्लिने बित्तिकै ओरडी भन्ने बानी मेरो छैन। हेर्नुहोस्, हो मेरो काम गर्ने तरिका मिलेन, मेरो विचार मिलेन, त्यही कारण म आफ्नो विचारमा मैले पहाड सजाउन निक्लेको, पहाड बनाउन निक्लेको। त्यही कारण यो उहाँले त्यति बेला एब्जर्ब गर्नु। त्यस्तै दुई तिनजना दुई तिन लट भोलिन्टियर टिचर हाम्रो नानीहरूले नोकरी पायो, उहाँहरूले पढेको त नोकरी पायो, किनभने स्कुल सर्भिस कमिसन थिएन भने एउटा गभर्मेन्ट सिस्टम बनाइदियो भोलिन्टियरलाई अब्जर्भेसन गराउने, र त्यो सिस्टममा उहाँहरूले नोकरी पायो। र हामी जिटिए हुँदा पनि विनय तामाङज्यू चेयरम्यानसिप टिममा उहाँले पनि नोकरी दिनुभयो, राम्रै भयो। कसैले नोकरी पाउनु भनेको राम्रो कुरो, तर कसैले सबैले पाएन होला, तर सबैले पाएन भने हाम्रोमा बाँदरे वर्गको मान्छे पनि छ नि त, आफूले पनि छैन अरूको पनि घर पर्छ। बाँदरे वर्गको भोलि मात्रै राख्ने देख्नुहुन्छ तपाईँहरूले अहिले। तर हिजोको जुन एउटा तपाईँहरूले कोर्टबाट एउटा अर्डर निक्ल्यो, राम्रो छ, अर्डर पनि पढ्नु जान्दैन, फेरि अर्डर पनि पढ्नु जान्नुपर्छ नि, अर्डर पनि पढ्नु जान्दैन। त्यो अर्डरमा एउटा फेक मान्छेले कोर्टमा जिटिएले यो टिचर अपोइन्टमेन्ट ठिक तरिकाले गरेको छैन, यसको जाँच गर्नुपर्छ भनेर बैरागी चिठी पठाएको थियो। त्यो बैरागी चिठीलाई एक्जामिन गर्नु भनेर अर्डर निकालेको छ। अनि एक्जामिन गर्नु ठिकै हो नि त, बैरागी चिठीले दिएको ठिक हो कि एक्जामिन गर्नु भनेर ठिकै हो नि त कुरा। तर त्यसले गर्दाखेरि हाम्रो बिचरा टिचरहरूको हिजो रातभरि गएको छैन। जसले नोकरी पाएको छ त्यो टिचरहरू रातभरि गएर कतिजनाले उहाँले लोन लिएको छ, कतिजनाले के गरेको छ, के गरेको छ। र हेर्नुहोस् यहाँनिर पहाडमा घाँस खोज्ने लिडर छ, घाँस र बाँस खोज्ने लिडर छ। तपाईँहरूले घाँस र बाँस खोज्ने लिडरलाई भोट दिनुहुन्छ कि घाँस र बाँस दिने लिडरलाई भोट दिनुहुन्छ? म टिचरहरूलाई, त्यो टिचरहरूलाई यहाँबाट तपाईँहरूलाई भन्छु, तपाईँहरू ढुक्कैसँगले बस्नु। अहिले म जिटिए चेयरम्यान छु र तपाईँहरूको लागि म लिगली फाइट गरेको हुनुपर्छ। म तपाईँहरूलाई लिगली फाइट गरेर तपाईँहरूको नोकरी तपाईँहरूलाई म खानु दिन्न। हेर्नुहोस्, जसले पनि खानु खोज्दैछ तपाईँहरूले सोचेर राख्नु, कसैको पनि घाँस र बाँस हुँदाखेरि तपाईँहरूलाई ठुलो सराप लाग्छ, तपाईँहरूलाई ठुलो सराप लाग्छ। हेर्नुहोस्, कसैले घाँस र बाँस त खोज्नु, तर म त्यो घाँस र बाँस कसरी पाउने त्यो प्रयास गर्नुहोस् न। त्यो प्रयास गर्नु तपाईँहरूले घाँस र बाँस, तर बाँदर वर्गहरू छ नि, आफ्नो पनि घर बनिँदैन, अर्काको भत्काइरहने बानी, नेगेटिभिटीले पुरेकोहरू छ, अरूको नराम्रै मात्रै नराम्रै मात्रै नराम्रै मात्रै प्रचार गर्ने। अहिले मात्रै एउटा मन्त्रीले, मन्त्री पनि एमएलए, अपोजिसनको एमएलए शुभेन्दु अधिकारीले बागडोगरा आउने बित्तिकै यही विषयमा मलाई थाहा पनि छैन फेरि के हो भनेर टिभीमा यही विषयमा। त्यति बेला फेरि यो अपोइन्टमेन्ट हुँदा म जिटिएमा चेयरम्यान पनि थिएन, फेरि अन्दाजी बोलेर गयो उसले, अनित थापाले यस्तो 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 गरेछ भनेर गएर बोलेर आएछ, घोटाला गर्यो के भनेर। त्यहाँबाट बोल्ने बित्तिकै कालिम्पोङको एउटा च्यानलले निकालेको, उसलाई पनि थाहा छैन फेरि। कालिम्पोङको एउटा च्यानलले के अन्दाना धुन्दामा निकालिहालेछ फेरि। यो नेगेटिभिटी क्या, नेगेटिभिटीले नि त्यो मान्छे कहिले राम्रो हुँदैन र हेर्नुहोस्। नेगेटिभ बोक्ने मान्छे कहिले पनि अगाडि बढ्नु सक्दैन, कहिले पनि हेर्नुहोस्। र पोजिटिभिटीमा यति तागत छ, यति तागत, तपाईँले पोजिटिभ प्रकारले सोचेर अगाडि भयो भने, पोजिटिभ प्रकारले हामीले सोचेर गएर पोजिटिभ प्रकारले अगाडि माग्यो भने जे कुरा पनि पाउँछौँ हामीले, जे कुरा पनि हुन्छ, जे कुरा पनि फत्ते हुन्छ। त्यहाँदेखि यो नेगेटिभ एनर्जीपट्टि हामी लाग्नु हुँदैन अब हेर्नुहोस्। र पहाड हामीलाई नेगेटिभिटीले बहुत थिचेर गयो, बहुत थिचेर गयो। र त्यो नेगेटिभिटीलाई हामीले बहुत सङ्घर्ष, धेरैभन्दा धेरै सङ्घर्ष गरेर एउटा पोजिटिभ एनर्जी हामीले ल्याइसकेको छौँ। र अझै यसलाई पोजिटिभ एनर्जी ल्याउनुपर्छ, अझै सङ्घर्ष गर्नुपर्छ। 2017देखि अहिलेसम्म हामी जुन यात्रा गऱ्यौँ नि, त्यो यात्रा तपाईँहरूलाई थाहा छ, धेरै सङ्घर्ष भयो, धेरै सङ्घर्ष भयो। तर त्यो यात्रादेखि यो यात्रासम्म हामी इलेक्सन जित्नु र हार्नु हुन्छ, धेरै हार्यौँ धेरै जित्यौँ हामीले। इलेक्सन जित्नु र हार्नु मात्रै हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको पहाड व्यवस्थित पहाड बनाउनु छ, व्यवस्थित पहाड। अझै पहाड व्यवस्थित भइसकेको छैन। हो, व्यवस्था हामीले जिटिए इलेक्सनमा जति पनि हामीले कमिटमेन्ट गरेको थियौँ, जति पनि हेर्नुहोस् 2 वर्षभित्रमा त्यो कमिटमेन्टहरू हामीले पुरा गरेको छौँ। स्कुल सर्भिस कमिसन हामीले लगाउँछौँ भनेको थियौँ, लगायौँ। पञ्चायत व्यवस्था फर्काउँछु भनेको थियौँ, फर्कायौँ। पर्सापट्टाको कुरा गरेको थियौँ, कमान दिएको थियो, पर्सापट्टा गरेर नोटिफिकेसन निकाल्थ्यौँ। कालिम्पोङको डिआई फन्डको कुरा गरेको थियौँ, डिआई फन्ड मेजर मेजर इस्युहरू, मेजर विषयवस्तुहरू। र अब म तपाईँहरूलाई यहाँबाट म एउटा कुरो प्रमिस पनि गर्न चाहन्छु, अब हाम्रो जिटिए एरियामा कालिम्पोङमा हामी मेडिकल कलेज पनि स्थापित गर्छौँ। हेर्नुहोस्, जिटिए एरियामा हामीले कालिम्पोङमा आजको दिन मैले तपाईँहरूको यो पेदोङबाट मैले प्रण लिएर गएको छु। अब कालिम्पोङ एरियामा हामी मेडिकल कलेज पनि हामी पक्का स्थापित गरेको हुन्छौँ। हामी कसैलाई गाली गरेर गर्दैन, हामी हाम्रै दाजुभाइहरू हो। इलेक्सन जति जो पनि उठ्न पाउँछ, उहाँहरूलाई हामी गाली गलौज गरेर कहिले पनि हामी भोट माग्दैन। हामी आफ्नो भिजन, आफ्नो सोच, आफ्नो विचार राखेर भोट माग्छौँ। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हेर्नुहोस् हामीले आजसम्म जति पनि भुल गऱ्यौँ, म जति पनि बिजनेस कम्युनिटीलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले हो अहिलेसम्म हाम्रो विचारलाई समर्थन दिएर आउनु भएको छ र आउने दिनमा तपाईँहरूको ठुलो आश छ हामीलाई। किनभने पहाडमा शान्ति फर्काएको छौँ, बिजनेस बढेको छ। हामी कसैलाई पनि तपाईँहरूको कसैलाई पनि हाम्रो पोलिटिकल प्रोग्राममा 4 आना पनि हामीले मागेको छैनौँ। न इलेक्सन आउँछ न जे पनि आउँछ, हामीले कसैलाई हेरेर पनि गरेको छैनौँ, कसैलाई 2 रुपियाँ चन्दा पनि मागेको छैनौँ अनि भविष्यमा पनि माग्दैनौँ, भविष्यमा पनि माग्दैनौँ। त्यो तपाईँलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस् आजसम्म हामी गोपाल लामालाई भोट किन हाल्नु भन्ने धेरैले सोध्छ मलाई। अनि मैले साधारण हिसाबमा बुझाउँदैछु, म एउटा हिन्दू धर्म मान्ने हो, हाम्रोमा सबै धर्म छ, हामी धार्मिक छ, तर मेरो प्रकारले सोच्दाखेरि चाहिँ हामीलाई दिल्ली सरकार पनि चाहिन्छ, चाहिँदैन भन्दिनँ हामी, हेर्नुहोस्, अनि कलकत्ता सरकार पनि चाहिन्छ। हामी स्टेटको अन्डरमा बस्छौँ र कलकत्ता चाहिँ हाम्रो कुल देउता हो, दिल्ली चाहिँ हाम्रो मूल देउता हो। हेर्नुहोस्, र हामीले कुल देउतालाई अहिलेसम्म बिच्काएको बिच्काएको छौँ, अन्त मूल देउतामा पुग्नु पनि पाउँदैनौँ हामी। र हामी योपालि चाहिँ कुल देउतालाई खुसी पार्नुपर्छ र कुल देउतालाई खुसी पार्यो भने मूल देउताको कुनै दिन पुग्छ। हेर्नुहोस्, र हामीले कुल देउतालाई अहिलेसम्म बिच्काएको छौँ, कुल देउतालाई दिइरहेको छ। तर यसपालि त म सबैलाई यो पेदोङबाट पनि म पेदोङकै प्रकारबाट रिक्वेस्ट गर्छु, यो पालि चाहिँ हामीले कुल देउतालाई खुसी पारौँ। कुल देउतालाई खुसी पार्यो भने सबै कुरो ठिक हुन्छ। हेर्नुहोस्, हामी सिधै मूल देउता पनि लागेर बिग्रेको हो। मैले भने मूल देउता पनि चाहिन्छ, भारत सरकार पनि चाहिन्छ हामीलाई, हामी भारतमा बसेपछि। तर आफ्नो कुल देउतालाई चाहिँ हामी ठिक राख्नु पऱ्यो नि त। हामी चाहिँ स्टेटमा बस्छौँ, अहिले घरि स्टेट चाहिँ हाम्रो कुल देउता हो अनि सेन्ट्रल चाहिँ मूल देउता हो। त्यही कारण स्टेट कुल देउतालाई चाहिँ हामीले सबैलाई भोट हालेर योपालि हाम्रो पहाड अझै राम्रो बनाऊ भन्दै मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
Life is good,
जी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? He showed her X-ray also. Based on evidence is diagnosed OA knee, correct? Correct, correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंदा।
हाँ।
थोड़ा वॉक करिए।
जो।